नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राजनीतिक विश्लेषक एवं बौद्धिक व्यक्तित्व लालकृष्ण धमला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार। हो,
मानव अधिकारले त सरकार दोषी भनिसक्यो नि त, चासै छैन।
अब
जस्तो यो एमाले त लो चासो दिएन, योभन्दा पहिला काङ्ग्रेस जुन सरकारबाट हस्तक्षेप भएर पीडित भयो भने त्यही ढोका ढकढकाउन जान्थ्यो रे, त्यहीँबाट न्याय माग्थ्यो रे अन्तर्राष्ट्रिय मानव अधिकारमा। तर काङ्ग्रेस त चुप छ भनिसकेपछि सम्भव छ त अब?
हेर्नुहोस्, तपाईँलाई भनेको चाहिँ एउटा कुरा चाहिँ म के भन्छु भन्नु होला भने मानव अधिकार भन्ने र संयुक्त राष्ट्रसङ्घ भन्ने यो दुईटा हटाउन अमेरिकालाई नै मेरो अनुरोध छ। यस्तो किन खडा गरेको यो? यही मानव अधिकार भनेर तपाईँहरूले विश्वमा मान्छे मार्दै हुनुहुन्छ। तपाईँहरूले मान्छे मारेको चाहिँ त्यो मानव अधिकारले चाहिँ राम्रै हो भनेदेखि तपाईँहरू चोकिने हो
तर अन्तर्राष्ट्रिय मानव अधिकारले त सरकारको हस्तक्षेप हो भनिदियो नि तिन कुने आन्दोलन, होइन?
होइन? अहिले त्यहाँसम्म ठिक होला कुनै कुरामा, तर मानव अधिकारको कुरो के छ भन्नला भने इराकको लडाइँ विगतको हो, अहिलेको इजरायल प्यालेस्टाइनको, अब रुस युक्रेनको विश्वमा भइरहेको त्यो हलचल मानव अधिकार र संयुक्त राष्ट्रसङ्घको केही मान्यताले काम गरेको छ? उल्टो गरेको छ कि छैन भन्नुहोस् त? त्यो उल्टो गर्ने काम तपाईँहरू किन गर्नुहुन्छ? उल्टो बाटो हिँड्यो भने कहाँ हुन्छ? उके बगिराखेको खोलो माथि त उक्लिँदैन, फर्किँदैन। तर यहाँनिर एउटा कुरा के छ भन्नु होला भने यहाँ भन्ने गरे हुन्छ, अब के हुन्छ भने प्रतिगमन हुँदै हुँदैन, प्रतिगमन हुँदै हुँदैन, प्रतिगमन हुँदैन। प्रतिगमन भनेको के भन्नुहोस् त? पछाडि हट्नु, पछाडि फर्किनु हो कि होइन भन्नुहोस् त? अनि डिलमा पुगेर लड्न लागेपछि, भिरकुमा लड्न लागेपछि त्यहीँ घोप्टिने कि पछाडि हट्ने त? पछाडि फर्किने त? फर्केर सही बाटोमा आइपुगेपछि त गन्तव्यतिर जाउँला नि त, फर्किनु परेन, फर्किनु पर्ने अवस्था छ नि। अब अहिले यहाँ विभिन्न पार्टीहरूले भन्दै हुनुहुन्छ, कसले कुरा गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, सही हो भने अहिले हाउस विघटन गर्छन् केपी ओलीले भनेर नि अब स्टार्टरमा देख्छु म, हो। हाउस विघटन गर्नुभयो भने तपाईँलाई धन्यवाद, मेरो समर्थन
कहाँ विघटन हुन्छ? 84सम्म यही सरकार जान्छ नि।
है।
अब देउबाको पालो आउँछ अर्को वर्ष।
सुन्नुहोस्, होइन उहाँहरूले त त्यो भन्दै हुनुहुन्छ,
इतिहासकै मजबुत सरकार, पहिलो र दोस्रो ठुलो पार्टी, दुई तिहाईको सरकार छ नि।
त्यो त भन्दै अब त्यहाँ त कति किच्च गान, कति छटपटी, कति विद्रोह, भुसको थैलोमा आगो लाग्यो भने चाहिँ के के हुँदैछ त्यो कुरो बेग्लै हो।
तर तपाईँहरूका कमान्डरहरू त छुटेनन् नि होइन?
हो।
दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायत अन्य राष्ट्रवादी राजावादीहरू त हिरासतमै छन्। अब कति वर्ष जेल जाने भयो होइन अब?
अब म एउटा कुरा तपाईँलाई के भन्छु भने मेरो कमान्डर कोही छैन, तर के भन्नु होला भने यो देशलाई राम्रो गरौँ भनेर लागेको सबैजना मेरो कमान्डर। यो देशलाई राम्रो गरौँ, के केमा मेरो कमान्डर भन्नु होला भने मेरो भाषा म भन्छु, यो देशको आफ्नै स्रोतले उद्योग धन्दा खोल्ने कुरामा अनि यहाँबाट युवालाई लखेटेर खाडीमा पुर्याएका युवालाई देश ल्याउने कुरामा अनि त्यो उद्योग खोल्ने कुरामा, उद्योग खोलेर त्यहाँको उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पुर्याएर यहाँ डलर र युरो तान्ने कुरामा हो, यस्तो कुरामा यो देशको भलाइ गर्नुपर्छ भन्ने कुरामा सबै दुर्गा प्रसाई भए नि, रविन्द्र मिश्र भए पनि, धवल शमशेर भए पनि, अहिले जो जो हुनुहुन्छ यो ऊ भन्ने कुरो भएन।
भनेपछि दुर्गा प्रसाई कमान्डर होइनन्।
कहाँ मेरो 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 विचारमा के छ भन्नु होला भने काङ्ग्रेसमा नि छन्, काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीमा देशको भलाइ चाहने पनि व्यक्तिहरू छन्, पक्कै छन्। ती सबैजनालाई मेरो सम्मान छ, सबैजना मेरो व्यक्तिगत हिसाबमा कमान्डरै हुन् हो। तर के गर्नु पर्यो भन्नलाई भने सम्पूर्ण सबै मिलेर यो देश बचाउनु पर्यो।
अनि दुर्गा प्रसाई हिरासतमा गलेका छैनन् भन्ने कुरा आयो। कसमै खाएर भन्छन् व्यवस्था परिवर्तन भइसक्यो रे, भएको छ, बाहिर अनुभूति छ, राज संस्था आइसकेको छ, न्युजहरू आइसकेका छन्, भेटेका मान्छेहरूले भनिरहेका छन् कसमै खान्छन् रे दुर्गा प्रसाई।
तपाईँले भेट्नुभयो हो दुर्गा प्रसाईलाई भेट्नुभयो हो? अब के छ भने हो, म चाहिँ एउटा कुरा के भन्छु भने सम्पूर्ण कुराको उहाँको कुरो भन्नुभन्दा राज संस्था बहाल गर्नुपर्छ, यो देश बचाउनुपर्छ भन्ने कुरामा दुर्गा प्रसाईलाई नि मेरो पूर्ण समर्थन छ हो। उहाँले गइसक्यो,
होइन, दुर्गा प्रसाईले भनेअनुसार व्यवस्था चेन्ज भइसकेको हो त?
कसमै खाइसके।
होइन, यस्तो छ, एउटा कुरा के छ भन्नलाई भने व्यवस्था चेन्ज हुने भने के हो भन्नलाई भने कागजमा भएको छैन, जन जनमा जनताको मनस्थितिमा यो व्यवस्था चेन्ज भइसक्यो।
यो पनि हास्यास्पद कुरा गर्नुभयो होइन?
जनताको होइन, हास्यास्पद हुँदैन नि, जनताको मनस्थितिमा चेन्ज भएको भने त यो मनै परेको छैन, उनीहरूलाई त चेन्ज भइसक्यो नि, उहाँहरूबाट त उहाँहरूसँग त चेन्ज भइसक्यो बिचरा, देशभक्त जनताको मनमा चेन्ज भइसक्यो।
होइन, काङ्ग्रेस कसरी अब जस्तो कसरी जनताले मन पराएनन्, उनीहरूसँगै त्यत्रो जनताहरू छन्, त्यत्रो भोटहरू ल्याउँछन्, एउटै पार्टीले समानुपातिको क्यालकुलेसन गर्दा 28-30 लाखको हाराहारीमा ल्याउँछन् काङ्ग्रेस एमाले, 14-15 लाख माओवादी, रासोपा, यत्रो पार्टीले अरू तराईका दलहरूले करोडौँ भोट ल्याइरहेको छ।
सुन्नुहोस्, तपाईँलाई भन्छु,
अझै एमाले क्रियाशील सदस्य 7 लाख पुर्याउने रे, काङ्ग्रेसको 9 लाख छन्, माओवादीको कति होलान् भनिसकेपछि किन जनता छैनन् उनीहरूसँग?
उहाँहरूको समर्थनमा भन्नुभयो नि तपाईँले जनता छन् भनेर, तपाईँलाई कुटी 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 यो कुरा हो भन्छस् कि मारिदिउँ, यो कुरा हो भन्छस् कि मारिदिउँ भनेर तपाईँले हो भने सत्य हुन्छ? त्यस्तै हो अहिले।
त कुटी कुटी भन्दा पनि बरु पैसाको चलखेलतिर जाउँ न, रक्सी मासु चल्छ भन्छन् त्यतातिर।
धर्मभक्त माथेमाले अब जुद्ध शमशेरको छोराले ल माफी माग, तँलाई चाहिँ अब मृत्युदण्डको चाहिँ माफी पाउँछस् भन्दाखेरि जुद्ध शमशेरको नातिले भन्दाखेरि तेरो बाजे जुद्ध शमशेरले चाहिँ माफी माग्नुपर्छ भन्यो भन्ने काहीँ लेख्ने पाएको थिएँ, सुनेको थिएँ नि मैले। हो, त्यस्तो व्यक्तित्व पनि त थियो नि त, जन्म भएको थियो नि त नेपालमा हो। अब अहिले त यहाँ त के छ भन्नलाई भने ओहो, अहिले त लुट्ने खाने देश बर्बाद पार्ने, अहिले ओहो लुटिरहेको त यसै थाहा पाउनु भएको छैन तपाईँले।
को कसले लुटिरहेछन् खुलाइदिनुहोस् आज, खुलाइदिनुहोस्।
लुटिरहेको त मैले भन्नुपर्छ त्यो कुरा, देश लुटिया भन्ने कुरा डाक्टर बाबुराम भट्टराई आफै भन्नुहुन्छ, भ्रष्टाचार भयो भनेर पुष्पकमल दाहाल आफै भन्नुहुन्छ, केपी ओलीले फलानु पाला भयो भन्नुहुन्छ। अनि भ्रष्टाचार नगर्ने चाहिँ को हो त यहाँ? भ्रष्टाचार भयो, देश बर्बाद भएको कुरा त सबैले भनिराखेको छ। अब के छ भन्नलाई भने अब 6 खर्ब ऋणबाट अहिले 28 खर्ब पुग्न लागिसक्यो 5, 6, 7 वर्षको बिचमा। अनि विदेशबाट ऋण ल्याएर अनि आफै मोजमस्ती गर्ने, तलब खाने अवस्था सिर्जना हुने, देशको ढुकुटी रित्तो। अब के छ भन्नलाई भने यहाँको उद्योग धन्दा कसले भत्काइदियो भन्छ, कुन विदेशीले भत्काइदियो भन्छ? किन भन्दा यहाँको उद्योग धन्दा भत्काइदियो भने यहाँ चाहिने पनि बाहिरबाट ल्याउन पाइयो नि, त्यहाँ कमिसन खान पाइयो, अनि यहाँबाट जाने चाहिँ निर्यात हुने वस्तु गएन नि, अनि यो देशलाई चाहिँ कङ्गाल बनाउन पाइयो। कङ्गाल बनाउने चाहिँ अनि उताबाट आश्वासन पाएर यो देश कङ्गाल बनाउनलाई निबेक खाएको उहाँहरूले हो, निबेक खानु भएको छ। मैले किन भनेको त्यो तपाईँलाई भनौँ, किनभने अहिले यहाँ नत्र भने उहाँहरूले चाहिँ किन यहाँको उद्योग धन्दा चाहिँ बर्बाद बनाइदिनुहुन्छ? एउटा कुरा मलाई भन्न मन लागेको छ, हेर्नुहोस् त, एउटा ठ्याक्क मनमा अहिले आइहाल्यो। डाक्टर गोविन्द केसी यो यहाँ अस्पतालमा विद्यार्थी पढाउन पाइँदैन, एमबिबिएस पढाउन पाउँदैन भनेर अनसन भन्नुभयो, 10 वर्ष पाइँदैन भनेर भन्नुभयो।
अस्ति भर्खर पनि विरोध गर्नुभयो।
त्यो अवस्थाले के सिर्जना गरेको छ देशमा भन्नुहोस्, के भयो? त्यो सम्बन्धन किन नदिए? यो देशमा सरकार छ। सुन्नुहोस्, अब सुन्नुहोस्, अब म तपाईँलाई यहाँ भन्दैछु के छ भन्नु होला भने त्यो किन भयो कि त्यसको कारण म आज भन्दैछु।
छ नि, दुई तिहाईको सरकार त छ नि यो त।
अब जति यहाँ नेपाली विद्यार्थी पढ्थ्यो त्यो विद्यार्थी पढ्न भारत, बङ्गलादेश, भारत धेरै त भारतै गए। अनि त्यो पैसा, त्यो पढ्ने विद्यार्थीको पैसा कहाँ गयो? भारत गयो हो, अरू देशमा गयो। अब अर्को कुरा यहाँ आउँथ्यो, भारतको विद्यार्थी पढ्न आउँथ्यो, बङ्गलादेशको जुन जुन विद्यार्थी यहाँ पढ्न आउँथ्यो नि त्यो पैसा यहाँ आउँथ्यो। उल्टो काम भइ भएन भन्नुहोस्, यहाँ आउने उता गयो हो, यहाँको यहीँ बर्बाद भयो हो। आज के त भन्दा चिकित्सक नपाउने अवस्था भनेर आइसकेको छ कुरा हो। साझा व्यक्तित्व पाइएन क्या, कुरा बुझ्नुभयो नि तपाईँले हो। अब माओवादीले त उपराष्ट्रपतिलाई आफ्नो राजनीतिक दलमा भित्र्याइ नै सक्यो। अब पुरानो राष्ट्रपति विद्या भण्डारी नि फेरि एमालेमै गएर राजनीति गर्ने भन्नुभएको छ भनेपछि त्यो राष्ट्रपति र बसमा पदमा बसेको मान्छे कहिले गएर पार्टीमा गएर चाहिँ राजनीति गरौँला भनेर उहीँ उकुस मुकुस भइरहेकोले साझा व्यक्तित्व बन्न सक्छ? त्यो कुरो म तपाईँलाई मलाई बताइदिनुहोस् त।
त्यसो हो भने जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्रीको मुद्दामा जाउँ।
अब सुन्नुहोस्, यो पनि विश्वास लाग्दो भयो हुँदैन। किन भन्नु होला भने यहाँ देखिसकियो, जनताबाटै चुनिया हुन् यिनीहरूलाई भनिन्छ नि, हामी जनताबाटै चुनिएर आयो भन्छन् नि।
लिमिट मान्छेले चुने नि, झापाको लिमिट एउटा निर्वाचन क्षेत्रबाट लिमिट व्यक्तिले चुने हुन् प्रधानमन्त्री।
भनेर आएर बर्बाद गरे हो। अब के भन्नु होला भने यहाँ अहिले चाहिँ राज संस्था मियोको रूपमा अनिवार्य आवश्यकता छ नेपालको लागि। त्यो आवश्यकता नबुझेको कारणले गर्दा भारत बर्बाद हुँदैछ। आज देख्नु भएको छ पाकिस्तान र भारतको कुरो हो, चीन बर्बाद हुँदैछ हो। त्यो चिनले
भनेपछि तपाईँहरू रैती हुन खुसी होइन त?
त्यो होइन त्यो कुरो होइन,
आरोप छ नेताहरूको अहिले। राजाको कुरा गरौँ कि रैती दासी बन्न कति चासो भएको भन्ने कुरा छ। तपाईँ रैती दासी हुन तयार राजाको।
हुँदै होइन। मैले दोहोऱ्याएर कति भनौँ, एक दिन यहीँ पनि भन्ने जस्तो लाग्छ हो। राजा राज संस्था कस्तो थियो भन्ने कुरा दुर्भाग्यको कुरा हेर्नुहोस् त, भारतको बीआर अम्बेडकर उहाँ त्यहाँ भारतको असलै मान्छे, म उहाँप्रति मेरो कुनै खराब टिप्पणी छैन, उहाँलाई सम्मान गर्छु। तर कुरो के छ भन्दा यो देश बनाउनु पर्छ, यो देश राम्रो गर्नुपर्छ, सबै नेपाली सुखी हुनुपर्छ भन्ने राजा महेन्द्रको शालिग ढाल्ने, अनि सिराहामा चाहिँ अम्बेडकरको अहिले चाहिँ शालिग बनाउने रे। ल हेर्नुहोस् त, योभन्दा दुर्भाग्य कुरा देशमा केही होला हो? अम्बेडकरलाई असल मान्छे भन्नु ठिक हो, त्यसमा मेरो कुनै विरोध छैन, तर यो देश बनाउँछु भन्ने महेन्द्रको चाहिँ सबैलाई समानता चाहिन्छ, म खराब देख्न सक्दिनँ, देश उन्नति भए देख्न चाहन्छु भन्ने महेन्द्रलाई चाहिँ को शालिग चाहिँ किन ढाल्ने, त्यो कुराको उत्तर दिनुपर्छ कि पर्दैन?
त्यो त फलफुलहरू खानेकुरा पनि त घरभन्दा बाहिरको अर्काको छिमेकीको मन पर्छ नि।
एक दिन तपाईँलाई याद छ कि छैन, बाबुराम भट्टराईले कुनै दिन भन्नुभयो पृथ्वीनारायण शाह भन्ने छैन थिएन, काल्पनिक मान्छे हो नि भनिदिनु भयो। त्यस्तो त्यस्तो मान्छे नि जन्मिया रहेछ नेपालमा, हो कि होइन भन्नुहोस्। अब राजा महेन्द्रको त के थियो भन्दा सबै बराबर हुनुपर्छ, सबै सुखी हुनुपर्छ भन्ने थियो नि। त्यो राज संस्था किन भनेर तपाईँलाई किन त्यस्तो रैती हुने भन्नुभयो नि, त्यो म तपाईँलाई भन्छु क्या। एकजना नेता त चाहिन्छ, उसले के गर्न खोजेको छ, उसले दिने then के हो यो देशलाई, त्यो कुरोमा जानुपर्छ नि। झिली र मिली मुलुकैभरि राजाको छायाले, आमा र बाबु खुसी नै हुने छोराको मायाले, आफ्नै वस्तु खियाइकन आनन्दी मनले, गरेर काम तापको माम सुख हुन्छ थोरैले, छोरा र छोरी तालिम गर्नु वचन मिठाले, मेहनत गरी कमाए तृप्ति हुनेछ पिठाले, घरको पुग्दो मिठो र चोखो खुवाऊ सबैलाई, बेलको पाती भक्तिको बाती चढाऊ शिवलाई, नघुसखोरी नझुटो बोली बनाऊ जनलाई, दुखेको मनले दिएको धन नलिनु कहिल्यै, घुसको पैसा रहन्न सदा ढुकुटी भण्डार, पारेर जान्छ दुई दिन मात्र गरेर सिँगार। त्यो त्यत्रो बाणी, त्यो राजा महेन्द्रको यो बाणी हो। त्यो राजा महेन्द्र निरङ्कुश हो। अहिले देश लुट्ने चाहिँ प्रजातान्त्रिक जनप्रेमी, उल्टो भएन।
जस्तो अब तिनकुनेको आन्दोलन अगाडि सामाजिक सञ्जालमा पनि एउटा राजावादी राष्ट्रवादीहरूको एउटा क्रेज थियो होइन, राजालाई समर्थन गरेर धेरै कमेन्टहरू पनि आएका थिए। तिनकुनेको आन्दोलन पश्चात त्यो मास कता तितर बितर भयो? जस्तो त्योभन्दा अगाडि एउटा राजाको माहौल खरेमा बाढी आए जस्तो भइरहेको थियो, हौसिरहेको थियो। अहिले सुक्खा खडेरी भयो होइन, खरेमा कमिला हिँड्न थाल्यो। राजावादीहरूको समर्थकहरू कहाँ गायब भए?
हेर्नुहोस्, त्यो कुरा म तपाईँलाई के भन्छु भने अहिले यहाँ सरकारले नहुनी नहुनी गरेर दमन गर्दैछ मेरो विचारमा। त्यहाँ देखिहाल्नु भयो नि, अहिले भर्खर तपाईँले भन्नुभयो इन्टरनेसनल एमनेस्टीले भन्यो, मानवाधिकारले भनिसक्यो, यहाँ त सरकार दोषी भनिसक्यो भन्नुभयो नि। त्यो कुरो कस्तो छ भन्नलाई भने त्यहाँ त सरकार दोषी भन्ने त सर्वसाधारणले देखिरहेछन्, देखिरहँदा निहत्ता मान्छेलाई गोली हानेको हानै छ, हो, गोली हाने देखिया छ नि, हो। त्यो अवस्था सिर्जना गरेर यहाँ त दमन गर्दैछ। त्यो राजाको समर्थनमा निक्लियो भने मेरो समर्थनमा आऊ म यसो गर्छु भनेर राजाले भने हो र? समर्थनमा जानुपर्छ भनेर आएको जुलुस थियो नि, त्यो माग थियो नि, राज संस्थाको माग थियो नि, हो। त्यसलाई सरकारले त के गरेको छ भन्दा नभएको आरोप लाउँदै मान्छेलाई पक्रिँदै थुन्दै विभिन्न काम गर्दैछ नि, हो। अब यो के छ?
भनेपछि सरकारले पक्रिन्छ भनेर डराए समर्थकहरू।
होइन होइन, अब त्यो
नेपाल आमा जोगाउने भन्ने अनि गोली खाइन्छ भनेर भाग्ने होइन तपाईँहरू?
होइन होइन, त्यो के छ? त्यसो होइन, त्यसो होइन। त्यो के भन्नु होला भने त्यो उकुस मुकुस गुम्सिरहेछ, उकुस मुकुस गुम्सिरहेछ। धुवाँ पनि धेरै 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 भयो भने बेलुनमा हावा धेरै भर्दा भर्दै बेलुन फुट्छ नि, त्यस्तै विस्फोट हुने अवस्थामा छ यो जनता, स्वस्फूर्त निक्लिने अवस्थामा पुगेको छ।
त्यो कथा कथा जस्तो म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने त उल्टो पाल्टो जस्तो भयो नि त।
होइन,
बरु देश मरोस् म बाँचु भन्नेतिर उम्क्या हो नि त राजावादी अब।
राजा महेन्द्रले भनिरहेको होइन, राजावादीहरूले चाहिँ म मरे पनि देश बाँचिरहोस् भन्ने सम्झिया छन्, त्यही भएर गएको गोली खाए कतिलाई हानियो नि, गएका छन्। अब अहिले चाहिँ के भन्दाखेरि म बाँचुन् देश बर्बाद भए होस् भन्नेको शासन चलिरहेछ, त्यसरी जान्नुहोस् न अहिले त।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अब अन्तिममा के भन्नु मैले भन्नु होला भने, मैले चाहिँ अन्तिममा भन्ने कुरा चाहिँ के छ भने पुष्पकमल दाहाललाई नै भन्छु म अहिले, तपाईँ धेरै तिकडमबाजी गर्न सक्ने नि मान्छे, अनि तपाईँ छिटो छिटो परिवर्तन हुने नि मान्छे, अनि तपाईँले पश्चाताप गर्नु पऱ्यो क्या। अब छिटो तपाईँले पश्चाताप गर्नु न, म तपाईँको समर्थनमा हुन्छु। अब हाउसमा चाहिँ त्यो हामीले चाहिँ 65 जेठ 15 गते ठुलो गल्ती गरेछौँ, त्यो गल्ती सच्याउँ भनेर तपाईँले अस्ति भर्खर कोर्स करेक्सन हाउसबाटै गर्नुपर्छ भनेको, त्यो चाहिँ मेरो बिन्ती छ तपाईँलाई, त्यो कोर्स करेक्सन गर्नुहोस्।
यो त हास्यास्पद भयो। राज संस्था मुर्दाबाद, वीरेन्द्र मुर्दाबाद भनेर राजाका सिपाहीतिर बन्दुक तेर्साएर 10 वर्ष जनयुद्ध गरेका प्रचण्डले कोर्स करेक्सन गरेर राजतन्त्र फिर्काएर राजालाई शिरपेच लगाउँछ। यो सम्भव छ?
आफ्नो गल्तीहरू सच्याउनु भयो भने, आफ्नो गल्ती सच्याउनु भयो भने उहाँलाई महान मान्नेछ, विश्वले महान मान्छ पुष्पकमल दाहाललाई।
नैतिकताले दिन्छ प्रचण्डलाई?
किन भन्दा उहाँले चाहिँ यस्तो चाहिँ गल्ती भएछ नि भनेर म छिटो फर्किन्छु उहाँले भनिरहनु भएको छ नि, म छिटो छिटो चेन्ज हुन्छु भन्नुभएको छ नि, हो परिवर्तन हुन्छु भन्नुभएको छ नि, परिवर्तन हुनैपर्छ। तपाईँ परिवर्तन हुनुभयो भने हेर्नुहोस् यो देश परिवर्तन हुन्छ। के छ भने एउटा मेरो बिन्ती छ तपाईँलाई, के छ भने यहाँ चाहिँ यो विभिन्न विदेशीलाई भित्र्याएर पशुपतिनाथको मन्दिर भत्काउने काममा नलाग्नुहोस्। किनभने तपाईँले भत्काउनुहुन्छ भने होइन, विदेशीको योजना तपाईँ बुझ्नुहोस्, भत्काउने दिन आउन सक्छ।
अन्यतिरका मठ मन्दिर त भागभन्डा गर्न थाले, अब तपाईँ कहाँ अल्झिरहनु भएको छ?
त्यस्तो कुरा नगर्नु होला होइन। त्यस कारणले गर्दा तपाईँले सम्झिनुहोस्, राजाले एकजानी डर नि नमान्नुहोस्। तपाईँले फोहोर गरेको तपाईँ काट्नुहुन्न, काट्ने अवस्थामा राजा भइबक्सिन्न, डर नमान्नुहोस्। तर के भन्दा देशको भलाइमा तपाईँले लानुहोस्। म चाहिँ भनेको छु पुष्पकमल दाहालले लानुहोस् हाउसमा। 65 साल जेठ 15 गते यो हाउसले गरेको गल्ती आजै सच्याउनुपर्छ यो हाउसले भनेर तपाईँले प्रस्ताव लानुहोस् भन्ने म चाहिँ अन्तिममा यही भन्छु। मेरो भनाइ यही छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।